पछाडि लग्यो नि आफै अफ हुन्छ, लगाउँछ आफै अफ हुन्छ, यस्तो हो क्या।
ओ my God, मैले चाहिँ बलिदानको थोरै क्लिप हालिदिनेछु। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म न्यू भिडियोका साथ तपाईँहरूमा उपस्थित हुँदैछु। हामी चाहिँ बलिदान मुभी हेर्न जाँदैछौँ। अनि दुईजना दाइसँग भर्खर ढोकाको बन्द भयो कि खुल्दैछ। अनि हामी चाहिँ त्यो मुभी हलमा पुगेसम्मको चाहिँ मैले भिडियो बनाउँदैछु। अनि मेरो भिडियो चाहिँ हेरिदिनुहोस्। तपाईँहरूले पनि यसो खिच्न दिएछ भने म तपाईँहरूलाई पनि भिडियो गरेर देखाउनेछु। त्यसको लागि तपाईँहरूले मेरो भिडियो हेरिदिनुहोस् होला भन्न चाहन्छु। हामीले चाहिँ गाइज फाइनली मुभी हलमा टिकट काउन्टरमा चाहिँ हामी आइपुग्यौँ। दाइसँग हामी दुईजना मात्रै हो, सब दसैँ मनाउन साथीहरू चाहिँ आफन्तकोतिर गइसक्यो। त्यहाँ देख्नुहुन्छ यहाँ दुईवटा टिकट हरिबहादुरको जुत्ता र बलिदान चल्दो रहेछ। अब हामी चाहिँ यहाँ टिकट काट्छौँ। बलिदान हेर्न हामी चाहिँ आएको गाइज। बलिदानको एउटा फिल्मबाट चाहिँ चल्दो रहेछ। अहिले 1 बज्दैछ, हाम्रो चाहिँ 2:45बाट सुरु हुने रहेछ बलिदान। अनि टिकट 300 रहेछ यहाँ चाहिँ, अरूमा चाहिँ 400 जस्तो एउटा टिकटको। यहाँ चाहिँ हामीले सस्तो भएर यहाँ चाहिँ हामी हेर्न आएको छौँ। अब 2:45बाट सुरु हुने रे भनिरहेको छ काउन्टरमा। फाइनली छिर्यो गाइज।
आफै सकेन
गाइज यो पानी खोल्ने चाहिँ यस्तो रहेछ। मायाकुरी के थाहा, धन्नै म त दाइहरूलाई बोलाउनु गएको यार, कसरी यो मार्ने हेर न, मर्दै मर्दैन मरेछ यार। के थाहा अब म त पहिलोचोटि यार यस्तो दामी ठाउँमा भयो, म छिरेकै थिइनँ यार। यो साबुन रहेछ गाइज, यस्तो हुँदो रहेछ यार, मलाई के थाहा यार। पानी मार्नु झन्डै आएन यार मलाई। ला यस्तो पोखेछ, यस्तो हुँदो रहेछ गाइज यार। मै जस्तो कोही कोही मै जस्तो नजान्ने मान्छे हुनुहुन्छ भने हेर्नुहोस् है साथीहरू, मेरो पनि पहिलोचोटि हो खासै। ल ल करण दाइ यहाँ छ अलिक लेजेन्ड। हामी चाहिँ बाथरुममा छौँ।
हात सुकाउने है, हात सुकाइ
हात सुक्खा गर्ने हो यो,
अनि
मलाई थाहा भएन यार। ल
हात सुकाउने हो क्या।
ए कतिखेर अफ चाहिँ हुन्छ यो?
यो आफै हात पछाडि लग्यो नि आफै अफ हुन्छ, लगाउँछ आफै अफ हुन्छ, यस्तो हो क्या।
ओ my God,
पसिना आएन,
फेरि ट्राई। अहिले चाहिँ अन भएको छ गाइज। अब अफ गर्नु त आफै अफ।
सुकाउने हो क्या यसलाई आफै।
यसको नाम चाहिँ के रहेछ यहाँ देख्न सक्नुहुन्छ यार, लिक्वार हो कि के हो?
जाउँ जाउँ
अम्मो
उदान बत्ती मात्र मान्नु नि।
होस् यार, यस्तो अँध्यारोमा पो। फाइनली गाइज हामीले चाहिँ बलिदान मुभी पनि हेरेर आइसक्यो है। अब बलिदान मुभीमा चाहिँ यार सबलाई बलि दिने मात्रै छ, नामै बलिदान। अनि त्यहाँ मैले यसो सम्झेँ हेरे अनुसार मेरो पनि त्यस्तै छ कथा, फिल्म खेल्नु पर्दा है। अनि लास्टै दुःख लाग्यो यार मलाई चाहिँ। अनि एक्सन मुभी हो त्यो चाहिँ, तर डेन्जर छ यार। त्यत्रो 9-10 जना हिरोहरू छँदा पनि एकजना मात्रै त्यही समीर भट्टको मम्मी मात्रै अन्तिममा रहँदो रहेछ यार। सब त्यही हो, नयाँ बलिदान।
बलि दिँदो रहेछ देशलाई भन्ने कुरा रहेछ। एकदम दामी छ है। अनि हामी चाहिँ फर्किसक्यौँ। अब यति नै आजको लागि मेरो भिडियो चाहिँ यही थियो।
यति नै
त्यसको लागि मेरो भिडियो चाहिँ हेरिदिनु होला। त्यसको लागि आज दाइ बलिदान फिल्म यसो बुझाइदिनु न।
एकदम खतरनाक। मलाई त त्यस खतरा मन पर्यो यार। जस के भन्नु भने अब मलाई धेरै यो मनपर्छ नि त, लभ स्टोरी भन्दा पनि फाइट धेरै मनपर्छ, त्यो मलाई चाहिँ राम्रो लाग्यो यार।
एक्टर मुभी चाहिँ बब्बाल छ।
अब फेरि विराज भट्टको आउँदैछ फेरि चैतमा राम नाम सत्य।
मेरो यति नै,
के त पनि हो, के त खाने हो यार।
Bye bye.